नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु। आज हामी CIT को एनालाइसिस गर्नेछौँ। आजको भिडियो तपाईले अन्तिमसम्म हेर्नुभयो भने आज सिकेका कुराहरू तपाईले अन्य स्टकमा एप्लाई गरेर कति बेला बाई गर्ने कति बेला सेल गर्ने भन्ने कुरा तपाईले आफैले थाहा पाउनुहुन्छ। त्यसकारण आजको भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला है त। सबैभन्दा पहिला हामी यहाँनिर चार्टमा हेर्नुहुन्छ भने जुन क्यान्डल बनेको थियो यो क्यान्डल तपाईको चाहिँ डिसेम्बर 3 तारिकको दिन, त्यसपछिका क्यान्डलहरू चाहिँ यही क्यान्डलको बिचमा छन् भनेपछि अहिलेको लागि हाम्रो तल घट्दै गर्दाको सपोर्ट भनेको 1840 हुन्छ भने तपाईँको चाहिँ यो हायर लो बनाइसकेपछि पहिलाको चाहिँ लोवर हाईलाई चाहिँ तोडेर चाहिँ हायर हाई बनायो होइन। त्यसपछि अहिले यो बनाउन आएको चाहिँ हायर लो हो कि भनेर चाहिँ हामी चाहिँ अनुमान चाहिँ गर्न सकिन्छ, तर अब चाहिँ यही नै हो भनेर चाहिँ भन्न सक्ने अवस्था चाहिँ छैन। किनकि यहाँबाट फर्क्यो भनेदेखि हाम्रो हायर लो चाहिँ यो नै हुन्छ, तपाईँको चाहिँ 1840 मा चाहिँ हायर लो बनाउँछ होइन। अब यहाँ चाहिँ तपाईँको चाहिँ इनकेस फर्क्यो भने तपाईँको चाहिँ सबभन्दा पहिला हामीलाई बाई सिग्नल आउने भनेको चाहिँ क्यान्डलस्टिक प्याटर्नबाट हो। जुन यो सपोर्ट जोनमा आइसकेपछि एउटा इन्भर्टेड ह्याम्बर बनेको छ होइन। अब यसको माथिको हाई लगभग तपाईँको 1862 भन्दा माथि जान्छ भनेदेखि हाम्रो चाहिँ क्यान्डलस्टिक प्याटर्नबाट चाहिँ हामीलाई चाहिँ बाई सिग्नल आउँछ भने हाम्रो चाहिँ स्टप लसको एरिया भनेको चाहिँ 1840 हुने देखिन्छ र हाम्रो तत्कालको लागि चाहिँ रेसिस्टेन्स भनेको चाहिँ 1880 भनेको चाहिँ हाम्रो चाहिँ क्यान्डलस्टिक प्याटर्नबाट छ भने डाउ थ्योरीबाट चाहिँ टार्गेट हाम्रो कति हुन्छ भने पहिलाको लगभग 1900 चाहिँ हाम्रो टार्गेट हुन्छ होइन। अब यसरी बढ्दै जाँदाखेरि तपाईँको चाहिँ अर्को हायर हाई बनाउँदै गयो भनेदेखि हामी योभन्दा माथितिर छ भनेदेखि यहाँनिर किनेका छौँ भनेदेखि हामीले चाहिँ होल्ड गर्छौँ होइन। होइन यसको चाहिँ आसपासबाट चाहिँ सेलिङ प्रेसर आउँछ भनेदेखि तपाईँको चाहिँ यसरी चाहिँ बढ्दै गयो, तर यसको चाहिँ हाईभन्दा माथितिर जान सकेन, यहाँबाट चाहिँ सेलिङ प्रेसर आउँछ भने हामी चाहिँ यहाँनिर चाहिँ एक्जिट हुन्छ होइन। त्यस कारणले गर्दा तपाईँ यति बेला छ भने होल्ड गर्दा नै बेस्ट, नयाँ बाई गर्नको लागि पनि यो एरिया चाहिँ हाम्रो एकदम बेस्ट हो होइन। तपाईँको चाहिँ यो क्यान्डलको माथितिर जान्छ भने क्यान्डलस्टिक प्याटर्नबाट चाहिँ हामीलाई के हुन्छ बाई सिग्नल आउँछ। अहिलेको लागि तपाईँको चाहिँ एकदम डिमान्ड जोन नभएको कारणले गर्दा डराइहाल्नु पर्दैन। यदि इनकेस तपाईँको चाहिँ यसलाई चाहिँ तपाईँ यही एरियामा किन्नुभएको छ भने पनि तपाईँको यहाँसम्म आउँदा चाहिँ तपाईँले चाहिँ वेट गर्दा चाहिँ एकदम बेस्ट देखिन्छ। तपाईँको चाहिँ 1800सम्म होइन, 40 रुपियाँको भनौँ न तलमाथिको कुरा छ भनेपछि यो एरिया चाहिँ हाम्रो चाहिँ के भन्दा चाहिँ मोस्ट डिमान्ड जोन भनेको चाहिँ यो एरिया हो होइन। यहाँभन्दा तलतिर जाला जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन। यो यदि घटेर आउँछ भने पनि तपाईँको चाहिँ 1800 1812को सम्म एरियासम्म आउला। यदि होइन तपाईँको चाहिँ यो अब हायर लो बनाउन आएको हो भनेदेखि चाहिँ यो एरिया चाहिँ एकदम बेस्ट छ अहिलेको लागि। इन्ट्री गर्दा एकदम के छ भन्दा चाहिँ बेस्ट छ भनेदेखि रिस्क रिवार्ड रेसियोबाट हेर्नुहुन्छ भने गुमाउने भन्दा चाहिँ कमाउने चाहिँ यसमा चाहिँ अपर्च्युनिटी चाहिँ धेरै छ है त। त्यसपछि तपाईँले कुनै पनि कम्पनी कति बेला बाई गर्ने अथवा कति बेला सेल गर्ने भन्ने कुरा तपाईँले आफैले थाहा पाउन चाहनुहुन्छ भने अथवा कसरी हेर्ने भन्ने कुराको चाहिँ तपाईँले जानकारी लिन चाहनुहुन्छ भने सबैभन्दा पहिला तपाईँ आरएसआई भन्ने चाहिँ यहाँबाट चाहिँ यो एफएक्समा गइसकेपछि आरएसआई सबैलाई चाहिँ लगाउन आउँछ, आरएसआई लगाउनु होला। त्यसपछि तपाईँ चाहिँ यो यसको सेटिङमा आइसकेपछि यो चाहिँ हाम्रो चाहिँ स्मुथ एमएस छ, यसमा चाहिँ क्लिक गर्नु होला होइन। त्यसमा क्लिक गरिसकेपछि यो चाहिँ यसको चाहिँ लेन्थ छ, यसलाई चाहिँ तपाईँले चाहिँ घटाएर चाहिँ 9 गरिदिनु होला है त। अब तपाईँले यहाँनिर चाहिँ बुझ्नुपर्ने कुरा के हुन्छ भने जस्तो कि बजार चाहिँ यहाँबाट चाहिँ के भयो त बढ्यो होइन। बढिसकेपछि बजार कहाँ आयो, यहाँ चाहिँ एउटा हायर लो बनाउन आएको के भन्छ हामीले चाहिँ एउटा अनुमान गरेका छौँ, तर अनुमान मात्र हो, यो चाहिँ हाम्रो के हो भन्दाखेरि 100% ग्यारेन्टी चाहिँ होइन होइन। त्यसपछि तपाईँको चाहिँ अब यहाँ चाहिँ बढ्दै जाँदाखेरि अब चाहिँ तपाईँले कुरा बुझ्नु पर्यो, यहाँबाट चाहिँ भोलि अथवा पर्सि कहिले बढ्छ बजार होइन। बढ्दै जाँदाखेरि तपाईँको चाहिँ यो आरएसआईमा के हुनु पर्यो भन्दाखेरि आरएसआईको लाइनले तपाईँको चाहिँ यो जुन चाहिँ रेड कलर छ हाम्रो चाहिँ एसएमएलाई त्यसलाई चाहिँ क्रस गर्नु पर्यो। जस्तो कि यसरी क्रस गरेर चाहिँ तपाईँको चाहिँ माथि जानु पर्यो। आरएसआईको लाइन तपाईँको चाहिँ यो एसएमएलाई चाहिँ यसरी चाहिँ क्रस गरेर यहाँ चाहिँ बुलिस क्रस ओभर हुनु पर्यो। त्यो भनेको चाहिँ हाम्रो चाहिँ बाई सिग्नल हो। जुन कुरा तपाईँको चाहिँ प्राइस पनि यहाँ चाहिँ बढ्दै जान्छ, यसले पनि यहाँ चाहिँ क्रस गर्छ भने तपाईँको चाहिँ बेस्ट इन्ट्री भनेको चाहिँ त्यो पनि हुन्छ। जुन चाहिँ त्यो भनेको कहाँनिर हुन्छ भनेदेखि यो क्यान्डलको हाईलाई चाहिँ ब्रेकआउट दिएर चाहिँ प्राइस जान्छ भने पक्कै पनि यहाँ पनि बाई सिग्नल आउँछ। त्यो भनेको चाहिँ त्यो त हाम्रो चाहिँ एकदम बेस्ट इन्ट्री एरिया हो। त्यसपछि तपाईँले कहाँनिर बेच्ने भन्ने कुरा तपाईँलाई चाहिँ त्यस्तो जानकारी छैन भने अब तपाईँले यसलाई चाहिँ आवली चार्टमा लगेर त्यसपछि तपाईँले चाहिँ सुपर 10 भन्ने इन्डिकेटर लगाउनुहोस् होइन। त्यसलाई चाहिँ तपाईँले चाहिँ सेटिङमा गएर चाहिँ यसको चाहिँ लेन्थ चाहिँ 10 र फ्याक्टर चाहिँ 2 गर्नुभयो भने चाहिँ एकदम बेस्ट हुन्छ होइन। जति बेलासम्म चाहिँ यो लाइनभन्दा तलतिर क्यान्डलहरू बन्दैन तबसम्मको लागि हामी के गर्छ एकदम होल्ड गर्ने। जस्तै यहाँनिर हेर्नुहुन्छ भने तपाईँलाई यसले यहाँनिर चाहिँ बेचाएको थियो, त्यसपछि तपाईँलाई चाहिँ यो एरियामा चाहिँ किनाएको छ होइन। यसले चाहिँ यो अपट्रेन्डमा चाहिँ राम्रोसँग काम गर्छ। जस्तै यहाँनिर हेर्नुभयो भने तपाईँलाई यसले कहाँनिर बेचायो भने यो 1848को एरियामा चाहिँ बेचाएर तपाईँलाई चाहिँ लगभग 1813मा किनायो। त्यसपछि तपाईँलाई चाहिँ एकचोटि कहाँ बेचाएको छ भने 1865को एरियामा चाहिँ बेचाएको छ। क्यान्डलबाट चाहिँ हेर्नुहुन्छ भने यसरी चाहिँ क्यान्डल बन्छ हाम्रो होइन। यसरी क्यान्डल बन्दै जाँदाखेरि जस्तै यो अगाडिको चाहिँ हाम्रो चाहिँ ग्रिन क्यान्डल बन्यो है, यसलाई तपाईँले चाहिँ ग्रिन क्यान्डल मान्नुहोस्। जति बेलासम्म चाहिँ तपाईँको चाहिँ अगाडिको ग्रिन क्यान्डललाई पछाडिको चाहिँ रेड क्यान्डलले जुन यो ओपन प्राइसभन्दा तल रेड क्यान्डललाई चाहिँ क्लोज गर्दैन तबसम्मको लागि हामी होल्ड गर्ने। जुन दिन तपाईँको चाहिँ अगाडिको ग्रिन क्यान्डललाई पछाडिको चाहिँ रेड क्यान्डलले चाहिँ तल चाहिँ क्लोज गर्छ त्यति बेला चाहिँ बेचेर निस्किने एकदम के हुन्छ बेस्ट हुन्छ क्यान्डल स्टिक प्याटर्नबाट है त। जस्तै तपाईँले चार्टमा यहाँनिर हेर्नुभयो भने यसरी चाहिँ बढ्दो क्रममा छ नि त यो होइन। त्यसपछि यहाँनिर हेर्नुभयो भने यहाँ चाहिँ ग्रिन क्यान्डल बनेको छ। भनेपछि क्यान्डल स्टिक प्याटर्नबाट चाहिँ हामीलाई सेल सिग्नल कहाँनिर आएको थियो भन्दाखेरि तपाईँको यो क्यान्डलको लगभग तपाईँको 1883मा चाहिँ तपाईँलाई चाहिँ बेच बनेको थियो क्यान्डलले। जस्तै तपाईँको चाहिँ अब कहाँनिर बाई गर्ने भन्नुहुन्छ भने यसरी घटेको बजारमा अगाडि हाम्रो के भन्छ भन्दा रातो क्यान्डल बन्दै गर्छ भनेपछि ठ्याक्कै यसैको उल्टो के हुन्छ भने जुन दिन रातो क्यान्डल भनेको ओपन प्राइसभन्दा माथि हरियो क्यान्डलले चाहिँ क्लोज दिन्छ त्यो दिन नै हाम्रो के हुन्छ भन्दा चाहिँ बेस्ट इन्ट्री एरिया हुन्छ। भनेपछि तपाईँ चाहिँ यहाँनिर हेर्नुभएको थियो भने यो क्यान्डलले हामीलाई चाहिँ के दिएको थियो भन्दा चाहिँ बाई सिग्नल दिएको थियो। कतिमा भन्दा 1820मा तपाईँलाई चाहिँ बाई गर भन्ने क्यान्डलले, त्यसपछि तपाईँलाई कहाँ लगेर बेचाएको छ भन्दाखेरि यसले हेर्नुहुन्छ भने लगभग 1882मा चाहिँ लगेर बेचाएको छ। त्यो चाहिँ आवरली क्यान्डलमा म हेर्दैछु। भनेपछि यसरी चाहिँ हामीले हरेक इन्डिकेटरलाई प्रयोग गर्नुभन्दा पनि एउटा सामान्य इन्डिकेटरलाई हामीले चाहिँ प्रयोग गरेर त्यसैमा मात्र हामी चाहिँ एकदम पोख्त भइयो भनेदेखि त्यसैले पनि हामीलाई चाहिँ धेरै फाइदा चाहिँ गराउँछ, हाम्रो चाहिँ नोक्सान त्यति धेरै चाहिँ गराउँदैन। त्यसकारण तपाईँको धेरै इन्डिकेटरहरू चाहिँ लगाएर धेरै चाहिँ यहाँ चाहिँ विभिन्न थरी चाहिँ कुराहरू गरेर उता पिभटदेखि लिएर सबै कुराहरू हेर्नुभन्दा सबभन्दा पहिला सुरुमा हामीलाई चाहिँ तरकारीमा के चाहिन्छ भन्दा नुन भएन भने हामीले चाहिँ खान सकिँदैन। त्यसपछि चाहिँ मिठो बनाउनको लागि अन्य कुराहरू चाहिँ बस्छ, मरमसला कति हाल्ने के के हाल्ने त्यो कुराहरू भयो भनेपछि सबभन्दा चाहिने त नुन हो नि त। तरकारीमा जसरी चाहिँ नुन चाहियो हामीलाई सबैभन्दा नभई नहुने कुरा होइन, त्यस्तै जस्तो चाहिँ तपाईँ यदि सेयर बजारमा लाग्दै हुनुहुन्छ भनेदेखि कमसेकम टेक्निकल एनालाइसिस चाहिँ सिक्नु छैन, त्यो पनि क्यान्डलस्टिक प्याटर्न सिक्नुभयो भनेदेखि तपाईँलाई धेरै हदसम्म चाहिँ एकदम सहयोग गर्छ है त। आशा छ यो भिडियो पक्कै पनि तपाईँलाई केही न केही लाभदायक अवश्य पनि भयो होला भन्ने मैले चाहिँ अनुमान गरेको छु। केही सहयोग पुगेको छ भने कमेन्ट बक्समा गएर चाहिँ यस लेख्नु होला, पुगेको छैन भनेदेखि नो लेख्नु होला। भोलि कुन स्टकको एनालाइसिस हेर्न चाहनुहुन्छ यो भिडियो सेयर गर्दै कमेन्ट बक्समा लेख्नुभयो भने पक्कै पनि म त्यो स्टकको एनालाइसिस भोलिको दिनमा यसरी नै अपलोड गर्नेछु भन्दै आजको लागि भने भिडियोबाट बिदा हुन चाहेँ। तपाईँको पल शुभ रहोस्। नमस्कार।